आजको यो इन्टरभ्यू त मिक्स हुने भयो है, पोलिटिक्स, म्युजिक एन्ड जर्नलिजम तिनटै आउने भयो।
जोडै जोडै होइन, रमाइलो हुने भयो होइन, सबै स्वाद नुन भुटुन मसला पोहेको।
रमाइलो हुने भयो। हो।
अब
यो चाहिँ पहिलोचोटि त्यस्तो हुँदैछ आज। हजुर।
होइन, तपाईँ पनि सङ्गीतमा चाहिँ एकदम फेरि अब्बल है। पहिला त सबिन राईकै स्वर जस्तो गाउनुहुन्थ्यो होइन, यहाँ थुप्रै झिक्निसक्नु भएको छ।
त्यो ऊ मात्रै हो के अरे, लाइक हामी त ऊ के पाराखी मात्रै हो, यता यता उहाँ।
मलाई तपाईँको गीत सङ्गीत थुप्रै ज्ञान राखेको छु। अब म यता आउँदैछु। अब यहाँले श्रम संस्कृति पार्टीको गीतहरू थुप्रै थुप्रै गाउनु भएको छ होइन, आज अलिकति रमाइलो पनि। यहाँले पारिश्रमिक चाहिँ लिनुभयो कि लिनु भएन राजकिङ सर?
होइन, लिएको छु। त्यो केही क्राइटेरियाहरू हुन्छ, त्यो मेरो पेसा हो, त्यो मेरो धर्म हो त्यो, होइन।
क्राइटेरियामा। हो हो
उहाँलाई रेस्पेक्ट गर्नु त्यो अर्को फेरि आस्था हो त्यो।
हो हो हो
म फेरि गायक हो, होइन। पैसा त लिन्छ, किनकि गोरु जोतिसकेपछि त्यो लिनुपर्छ।
सही हो।
तर बरु श्रमदानको क्रममा या त ल है उहाँले आह्वान गर्नुभएको शून्य पारुङ स्थापनार्थ मूर्तिको लागि ल त्यसमा हामी लोक कन्सर्ट गरौँ है, कोका पानीको लागि हामी फन्ड राइज गरौँ भन्ने पाइप ल्याउँ, हामी यस्तो अक्करभिरबाट पाइप ल्याउँदैछौँ, मान्छेहरूले असम्भव ठानिरहेको छ, म एकदमै इजी देखिरहेको छु।
हो हो हो।
हो, त्यस्तो वचनबद्धतामा चाहिँ मैले ल मेरो तर्फबाट श्रमदान हुन्छ भनेको छु।
होइन, श्रमदान मात्रै होइन, यहाँले तपाईँको आर्थिक दानै गर्नुभएको छ थुप्रैचोटि।
त्यसमा
तपाईँको पहिलोचोटि
त्यो म त्यो फेरि अकुत सम्पत्ति भएर त्यो दिएको त होइन, म आफै भरेकै खाउँ टाइप पनि हो म। तर के
अस्ति कता 8 करोडको जग्गा बैना गर्दै हुनुहुन्थ्यो।
अब यतातिर नजाउँ, सम्पत्ति शुद्धिकरणले फेरि आँखा लगाउला। उसै नै अब अघि त्यहाँ आउने बित्तिकै सोध्दै हुन्थ्यो कहाँ हो के हो भन्नुहुन्थ्यो। अब त्यो पनि छ, त्यो पनि जोड्नुपर्छ। अब मेरो जीवन मेरो मात्रै पनि रहेन। जति बेला म सिङ्गल थिएँ, एउटा फ्रिलान्सर चरी जस्तो पापाले भनेका कतिपय कुराहरू पनि नमानौँ, किनकि मेरो जीवन मैले चलाउनुपर्छ।
हो हो
पापाले जन्माइदिनु भन्ने मान्छे पनि म, तर पापाको सिद्धान्तलाई आधार मानेर चाहिँ चल्ने व्यक्ति हो म, होइन।
हो।
अब कहिलेकाहीँ त डिस्कसै पर्थ्यो युकेमा, पापा अगाडि बस्नुहुने अनि उताबाट इसाराकै इसारा, नमाग मसँग सारा नमाग, अब अरू अडियन्स नाच्न खोजिरहेको छ अब त्यहाँ, होइन, भरे तैँले यो गीत किन नगाएको भन्छ, त्यस्तो हुन्छ।
ए कुन चाहिँ गीत त्यो नमाग भन्ने?
त्यो चाहिँ नमाग मसँग सारा नमाग, भुइँमा छु आकाशका जुन।
ए
अर्को पापाको बेस्ट सङ चाहिँ यो तागाधारी होस् या त सेता मगुराली, जे भए नि माली म त नेपाली भन्ने।
नेपाली। त्यो हजुरकै बुवाको हो शब्द रचना?
होइन होइन होइन, उहाँले मन पराउने मेरो गीत मध्येको भन्नु खोजेको त्यो गीतहरू।
ए मन पराएको। ए ए ए
अनि अर्को चाहिँ असतोमा सदगमय, तमसमा ज्योतिर्मा गमय, मृत्युमा अमृतम गमय भन्ने मेरो एल्बमको गाना हो यो।
हो हो
त्यो गाना एकदमै मन पराउनुहुन्थ्यो। अनि असत्यलाई सत्यले जहिले पनि जित्छ, कहिले पनि नडराउनु।
जित्छ।
डराउनु समाजसँग मात्र हो, डराउनु इज्जतसँग मात्र हो, तर तिमीले गरेको सङ्घर्षसँग चाहिँ नडराउनु भन्नुहुन्थ्यो। पापा आफै पोलिटिकल्ली मान्छे हो, सङ्गीतलाई अत्यन्त हाम्रो बिहा पाका हुन्थ्यो नि, त्यो बिहाउला जन्ती जाँदा जन्तीमा जहिले पनि जितेर आउनुपर्ने, 2 दिन 2 रात गीत गाउनु पर्ने मान्छे।
ए गीत गाएर
अब त्यस्तो हो। मैले अब त्यसरी डिस्कस त पर्थ्यो पापासँग भनेपछि उहाँसँग चाहिँ परेको छैन।
है त्यति बेला हजुरको बुवा त
मेरो गीत गाइदेऊ कि गीत गाइदेऊ उहाँले भन्नुभएको उहाँलाई नै कति थाहा थियो। कति स्रष्टाहरूले, सृजनशील स्रष्टाहरूले उहाँको व्यक्तित्वलाई, व्यक्तित्व विकास पनि होस्, हाम्रो रेस्पेक्ट पनि होस् र गीत सङ्गीत मार्फत हामीले इजिली गाउँठाउँ पुग्न सकिन्छ भन्ने हिसाबले खोजिने पाए हर्क साम्पाङ, देशभक्त पाए हर्क साम्पाङदेखि लिएर अब भोटकेमै भन्ने पनि उहाँको आउनुभयो। अघि मैले कुरा गर्दै थिएँ अफलाइनको कुरा हुँदै थियो।
त्यो पनि गर्नु भोट केमा माटोमा पनि गर्नु।
स्पिचुम भाइ जो उमेरले 13-14 वर्षको सबभन्दा कलिलो एरेन्जर हो, उहाँले हजुर मेरै गाउँको हुनुहुँदो रहेछ, मलाई त्यति थाहा थिएन, पछि रेकर्डिङको क्रममा चिनजान भयो।
हो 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 खोटाङकै भाइ पनि।
अनि यो गरिदिनु दादा, मेरो यो ठुलो इच्छा पनि हो र उहाँको लागि मेरो फुच्चेको तर्फबाट पनि यो ठुलो उपहार हुन्छ।
ए
उपहार भन्ने चिज कहिले पनि अरबौँको चाहिँ ठुलो अनि एक पैसाको चाहिँ सानो हुँदैन।
हो हो गिफ्ट
उपहार त उपहारै हो, खालि ग्रहण गर्नु नलिनु अलग ठाउँमा छ होइन।
हो
भनेपछि त्यो गीत गाएको छु। धेरै गीतहरू, जय जय हर्क साम्पाङ होइन, मलाई जय जय हर्क त्यो एकदमै स्लोगन त्यो छ क्या, त्यो प्यासन छ त्यसमा, एग्रेसिभ छ त्यसमा, जागर छ त्यसमा सङ्गीत त छँदैछ, सङ्गीत त सङ्गीतले नै हो, तर त्यो भित्र अटेको चिजहरूमा चाहिँ खोज्नु भने ती गीतहरू सारा आम मान्छेहरूले मन पराउनु।
हो हो।
मैले बेल्चा बोकेर भिजुअल गरेको सिनहरू पनि
अनि यहाँले एउटा जोखिम चाहिँ मल्नु भएको है, यो भोटकेमा माटोमा भन्ने गीत गाएर यहाँले योभन्दा अगाडि यस्तो गीतहरू सायदै गाउनु भएको थिएन।
होइन। म कलाकार हो, कलाकारको आफ्नो धर्म छ, तथापि राम्रो गर्ने व्यक्तिहरूको अहिले पनि म भन्छु, म राम्रो व्यक्ति गर्नेको लागि म मेरो जहिले पनि सपोर्ट रहन्छ। मेरो पापाकै राप्रपा हो, मेरो हुनुहुन्थ्यो होइन।
होइन, उहाँ त जिल्ला सभापति हुनुहुन्थ्यो नि पहिला, राजाका पालामा चाहिँ नि
अब मेरो पापाको लेगेसीलाई छोडेर जसोमा दाइ आउनु छ, यसपाला आर्यन भाइ उठेको, मेरो दाइ जसोबाट उठ्नुभएको, मेरो सूर्य चिन्हबाट उठ्ने मेरो फुपूको छोरा हो।
राकेश राई। तर खोटाङ जानु भएन तपाईँ? देवीग्राम, देवीग्राम चाहिँ।
त्यो पोलिटिकल छ होइन, तर सम्बन्ध प्रगाढ छ। अब मेरो भाइ यहीँ भेट्नु आउनुहुन्छ, सबभन्दा कलिलो वडा अध्यक्ष नेकपा एमालेको दुई काल अहिले पनि अध्यक्ष हो होइन, एमाले हो होइन, तर राम्रो व्यक्तिलाई भेट्न आउनुहुन्छ नि त,
ए, अहिले पनि हुनुहुन्छ। अँ, अँ,
आउनुभयो।
अँ,
त्यो त पाउनु पनि पर्छ। फेरि अब उहाँले भन्नुहुन्छ छुन सक्ने सरकार, भेट्न सक्ने सरकार होइन।
अँ,
त्यो कारणले मेरोमा हाम्रो रिसिभी छैन।
छैन।
म हर्क सरलाई अध्यक्षज्यूलाई माननीयज्यूलाई भेट्न चाहन्छु, कम आऊ भने। अब दिनेश राई अब हिजो बुइपादेखि आउनुभएको, अहिले स्टिल अझै 82 समेत 83 समेत अझै कार्यकालमा हुनुहुन्छ, अध्यक्ष नै हो होइन, अत्याधिक बहुमतले जित्नुभएको।
हो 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 हो, अझ 2 वर्ष। हो।
अब त्यो फेरि यस्तो होइन कि दाजुभाइ हो राजेशपालले पो जिताएको होइन, उहाँको सक्षमताले जित्नुभयो। कतिले भन्छ श्रम साथीलाई राजेशपालको ठुलो सहयोग छ, मेरो के सहयोग हुनसक्छ र? एउटा सामान्य गायकले न त्यहाँको म भोटर छु, एक भोट भए पनि बढाइदिनु होइन, न भोट माग्नै गएँ, म युरोपमा थिएँ, टुरमा थिएँ है।
होइन त। तर बेला बेला तपाईँ झर्किनु पनि हुन्छ होइन। अस्ति एकपल्ट के अरे यो पश्चिमतिरकै दार्चुलाकै पुलको विषयमा एउटा झर्किएकै स्टाइल लेख्नु भएको थियो, त्यो मानवजीले के बुझेन उता बुझेन होइन, नबुझ्ने के के भनेर लेख्नु भएको थियो श्रमदानको विषयलाई, पुल झरेको पुल भन्नुभयो
त्यो चाहिँ कहिलेकाहीँ जिममा आएको हो कि गल्ती हो कि
होइन। उहाँले चाहिँ हर्क साम्पाङ ज्यूहरूलाई, मान्यज्यूहरूलाई चाहिँ अलिकति उहाँ मान्यज्यूहरूको पक्षमा त्यही त बन्ने भइसक्यो, तर त्यो उहाँहरूलाई गाली
खै बन्ने भइसक्यो त पुल, अनि यत्रो वर्ष अब यस्तो छ के, त्यही त त्यो भाषण गर्ने र गफ गर्ने जमात र काम गर्ने जमात त तपाईँहरूको आँखा सामु छर्लङ्ग छ होइन। मैले त भन्छु पाप लाग्ला श्राप लाग्ला भन्छु, अब त्यति लेख्दा त के झकेको हुनु र होइन। ए पाप धर्म त छ नि त, हामी बाँचुन्जेल त तपाईँ मरेपछि तपाईँलाई सलामी ठोक्यो कि 100 जनाले सलामी ठोक्यो कि तोप ठोक्यो कि होइन, राष्ट्रिय झन्डा उडाइदियो कि थाहै पाउनुहुन्न।
के अर्थ रह्यो र? के अर्थ रह्यो?
बाँचुन्जेल चाहिँ तपाईँले कर्म गर्नु पर्यो होइन।
सम्मान बढाउनु पर्यो, बाँचिन्जेल सम्मान बढ्यो।
अब त्यो तुइन बन्दैन भनेर मलाई नै हेर शब्दहरू पठाउँछ मलाई स्क्रिनसट, अर्को हवलदार अर्को निस्केछ, यो तुइन बन्दै बन्दैन
ए
अँ,
होइन। अनि मैले भने तुइन त पारि नै छ त, त्यसो भए तुइन चाहिँ अड्काउनु हुने, अर्को पुल चाहिँ अड्काउनु किन नहुने होइन। त्यो भाषिक चाहिँ थोरैले राजेशपाल राई जस्तोले प्रयोग गर्नुहुन्न भन्ने पनि आयो। तर कस्तो छ भने कतिपय चिजहरू यो फुट्यो भने आवाज आउनै पर्छ क्या, फुल चाहिँ खस्यो भने आवाज आउँदैन, तर हार्ड चिज खस्दा आवाज आउनै पर्छ। त्यो आवाजले मान्छेलाई सतर्कता, ओहो मिस्टेक भएछ, ला ग्लास फुट्यो भन्ने त्यो आवाज दिनुपर्छ। अब मैले त भन्छु नि त, सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु बुझ्दैनौ होइन।
सुन्दैन एकछिनमा
आवाज बिनहरूको आवाज मैले यसो दिएको मात्र। म त अझै हिजोको इन्टरभ्यूमा भनेको म दार्जिलिङ जानु पनि तयार छु भनेको छु। सुम्निमा पाराङमा त दयाहाङ राई, म एलिसा राई, उल्छन विक्रम राई, हामी त त्यो टेन्ट टाँगेर बस्छौँ भनेको छु
घोषणै गर्नुभएको छ।
अँ, यहाँ अब सुरु हुँदैछ, सुरु हुँदैछ त्यो पनि।
होइन।
आर्थिक सहयोग गरिसक्नुभयो यहाँले, जुन वचन दिनुभएको थियो।
त्यो आर्थिक नभन्नु, आर्थिक त्यो पनि एउटा सहयोगको रूपमा त लिन सकिन्छ।
अब श्रमदान दिनु बाँकी त्यहाँ। अनि त्यो पनि एउटा पाटो हो।
त्यो पनि श्रमदानै हो नि त, श्रम नगरी आर्थिक हुँदैन होइन।
हो, श्रमदान
अब त्यसमा हामी टेन्टै टाँगेर बस्छौँ। मैले त दार्चुला जान तयार छु भनेको छु होइन, तयार छु।
जानुहुन्छ
तर उहाँहरूको टिमको अहिले चाहिँ त्यो को को जाँदैछ एउटा कोड जस्तो, कोड एउटा यो मान्छेको, नत्र त्यहाँ कसैले फेरि नराम्रो काम गरिदियो भने त श्रम संस्कृति पार्टी पर्ने भयो।
कोर टिम। हो, त्यो चाहिँ ख्याल राख्नुभएको।
को को आउँदैन कुन ठाउँबाट, त्यो धेरै मिठो उहाँहरूको त्यो टिमभित्रको मलाई मिठो लाग्यो कि एउटा क्युआर जस्तो को आयो राजेशपाल आउँदैछ यहाँ, त्यहाँ समस्या उत्पन्न भयो, समस्या उत्पन्न गरायो भने त उहाँहरू पर्छ भनेपछि यो मान्छे चाहिँ हाम्रो होइन है भन्नुको लागि सहयोग गर्नु त आउनु पाएन, त्यहाँ गएर नराम्रो काम गर्नु पाएन, त्यसको निम्ति एउटा टिमहरू हुन्छ। अब मेरो त नराम्रो काम भन्यो भने झन् गीत गाई गीत गाई म त काम गराउँछु नि होइन।
ओके, हाम्रो यता विश्वजी हुनुहुन्छ है, उहाँ एकदम राम्रो पत्रकार। तपाईँले अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो क्या, अब त हर्क साम्पाङकै पत्रकार भन्न थाले भनेर, त्यसो भन्छन्?
होइन, अब भन्ने कुरा त भइहाल्छ अब, तर म त निष्पक्ष स्वतन्त्र पत्रकार हो नि, स्वतन्त्र हो नि।
होइन, पत्रकार निष्पक्ष नै हो, तपाईँ पनि निष्पक्ष पत्रकारिता गर्नुहुन्छ, तर मान्छेले आरोप लाउन थाले भन्ने
हाम्रो साथी होइन, हाम्रो साथीत्व पनि छ नि त, एउटा फ्रेन्डसिप पनि छ।
मित्रता
फ्रेन्डसिप हुन पाएन पायो नि होइन र? त्यो फ्रेन्डसिपलाई लिएर उहाँहरूले सायद त्यो भन्नुभयो होला। त्योभन्दा अलावा मैले होइन सबैको कन्टेन्ट, सबैको समाचार, सबैको कुरा होइन बजाउनु पर्ने होइन, प्रकाशन गर्ने, प्रसारण गर्ने सबै नै गरिरहेको हुन्छु होइन।
बजाउनुपर्छ, विचार लिनुपर्छ।
त्यो हिसाबले मलाई अब फलानाको भनेर भन्नु चाहिँ गलत हो।
होइन, त्यो भन्नु गलत हो, तर त्यसो भन्न थाले भनेर तपाईँको अलिकति कता कता मन चित्त दुखाइ भयो अरे भन्ने
होइन होइन, छैन, मैले काहीँ पनि त्यस्तो चित्त दुखाएको छैन। उहाँ र मेरो त्यो एउटा साथीत्व राम्रो छ, त्यो हिसाबले हामी अब आज पनि खासमा उहाँलाई मात्र भेट्न आएको हो, तर अब तपाईँहरू सबैजना पत्रकार साथीहरूले अब खिचिसकेपछि हामी फेरि त्यो प्रश्नबाट भाग्नु पनि भएन। केही कुरा तपाईँहरूले सोध्नुहुन्छ, हामी भनिदिन्छौँ, त्यस्तो लुकाउनै पर्ने गरी हाम्रो केही पनि कुरा छैन हो।
होइन, तपाईँ आफै प्रश्न सोध्ने मान्छे।
त्यही भनेर गजब छ त्यो त, केही गुनासो छैन, केही पनि समस्या पनि छैन। त्यही हो मैले भन्नुपर्ने त्यति हो।
अनि तपाईँले हिजोको दिनदेखि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई सहयोग गर्दै आउनुभएकै हो है?
म उहाँ स्वतन्त्र हुँदादेखिको हो होइन।
देखि
अब अहिले पार्टीको अध्यक्ष बनिसकेपछि पनि केही संवादहरू भएका छन्। अब उहाँसँग मात्रै होइन नि, अरू पार्टीको चाहिँ सबैसँग भइरहेको हुन्छ।
सँग पनि हुन्छ, तर अलिकति घनिष्ठता भन्ने होला।
अब त्यो देख्दाखेरि देखिन्छ होला, अब त्यो फेरि त्यो नजरलाई नै फेरि मैले रोक्ने कुरा होइन, त्यो उहाँहरूको
व्यक्तिगत साइनो सम्बन्ध छ, तर पेसागत साइनो सम्बन्ध हुँदैन भन्नु खोज्नुभएको यहाँले।
पेसागत पनि हुन्छ, मैले प्रश्न सोध्ने उहाँले उत्तर दिने त्यो पनि हुन्छ।
ए
अब त्योभन्दा अलावा साथी साथीको सम्बन्ध पनि हुन्छ, त्यो त हुन्छ। अब राजेश दाईसँग पनि हुन्छ नि त्यो त, मैले उहाँलाई कहिलेकाहीँ प्रश्न पनि सोधिरहेको हुन्छु। त्योभन्दा अलावा पनि हाम्रो अर्को खालको सम्बन्ध पनि छ, मामा भान्जाको सम्बन्ध छ। अब त्यसलाई पनि त कायम गर्नु पऱ्यो नि होइन, त्यो मात्रै हो।
भान्जाको ही मेरो उहाँसँग यति धेरै छ भान्जा, हाम्रो रिलेसनले भान्जा, नाताले भान्जा, तर हामी कहिले पनि जहिले पनि साथी जस्तो।
अब उहाँ विश्वजीसँग
खुटी पकाउँदैछु, टक्क क्यामेरा रेडी होइन। अब जब कि म केही पकाउन नजान्ने मान्छे, राजेशपालले खुट्टी बनायो ट्रेन्डिङमा होइन, यताको राजेशपालले यो गर्यो ट्रेन्डिङमा होइन, के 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 गर्दा गर्दै गर्दा गर्दै घर बनाउनु थाल्यो। अब बोलाउनु भयो, म उहाँलाई बोलाउनु पऱ्यो, यस्तो भित्ता ठक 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 गरेँ कि होइन, राम्रै बलियो बनाएको छु भन्नुभयो। मैले भनेको बलियो होइन, यो प्रत्येक भित्तामा राजेशपालको अलिकति
आवाज छ, आवाज छ।
भनेको। अब होइन, अरू अब मलाई अरू साथीहरूले भन्यो कि ए बाबा यो पत्रकारले गाडीबाट कहाँबाट किन्यो, कहाँबाट किन्यो, कति परिश्रम गरेको छ र कति एडिट गरेको छ, गर्नु पर्दो रहेछ, कहाँ खिचेको छ, कस्तो खिच्नुपर्छ।
स्वीकार्य नि दाइ भनेको कुरा।
म सुतिरहेको छु, भरे त अपलोड भइसक्ने गाउँमा पनि के।
ए गाउँमा है,
त्यो परिश्रम देखेको, कहाँ एडिट गर्ने, कहाँ टाइटल राख्ने तरिका, थम्बनेल राख्ने तरिका, त्यो परिश्रम त्यो अब होइन देखेको छैन मान्छेले। खालि हुन त यो समाज त मैले भने नि, भगवान्लाई त तेरो मेरो भन्छ, कोही शिवले मेरो शिव भन्छ, कसैले तेरो क्रिस्चियन हो भन्छ, कसैले तेरो मात्र बुद्ध हो भन्छ। भगवान्को फ्र्याक्सन छ, मान्छेले चन्द्रमालाई दाग देख्छ। त्यो कारणले भन्नेको त अब केही छैन। राम्रो पत्रकार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ आफ्नो पत्रकारिता निभाइरहनु भएको छ होइन। अब त्यसो कमाएर महँगो कार चढ्छ भने मेरो टाउको दुखाइ हुनु भएन होइन।
होइन, एक जमानामा त तपाईँको मेरो अनलाइन टिभी उहाँको थियो होइन, अहिले त विश्व लिम्बू पोडकास्ट चलाउनुहुन्छ।
छ मेरो अनलाइन छ नि, अझै पनि छ।
होइन, अलिक बढी प्रायोरिटी चाहिँ पोडकास्टमा जानुभएको छ होइन।
अलि निष्क्रिय छ अहिले।
विशाल चौतारी र मेरो अनलाइन टिभी राजपालको हरेक ठाउँ पुगेकै हुन्थ्यो क्या त्यति बेला चाहिँ, त्यति बेला।
निजी चाहिँ नभन्नु,
मेरो सबै छ। ए तपाईँहरू सबभन्दा मलाई लाग्छ अहिले तपाईँको भिडियो खोतल्यो भने मेरै होला होइन।
सिलिचुङ होइन।
त्यसो भन्नु मिल्दैन। कस्तो कस्तो हुन्छ भनेदेखि त्यो मान्छेलाई कहिलेकाहीँ घाम लाग्दा यता चाहिँ काखा गऱ्यो, यता चाहिँ पाखा गऱ्यो भन्ने लाग्छ कि, तर घामले त्यो देखेको हुन्न क्या। एक पाखामा घाम लाग्दा अर्को पाखामा त छाया हुन्छ हुन्छ, फेरि अर्कोचोटि घाम। त्यो कारणले तपाईँहरू मेरो लागि सम्पूर्ण बराबर हो, होइन?
बराबर।
अब फरक यति हो, खुटी खानु पाउनु भएन होला।
अब खाउँला, अब खाउँला, अब छँदैछ नि त, सायराम स्टुडियो आउला खाउँला। अब जस्तै हाम्रो मानेज्यूतिर अलिकति गएँ, जस्तै मानेज्यू पनि उहाँ निकै राम्रो गायक क्या।
हो,
यहाँले सुन्नु भएको छ हाम्रो मानेज्यूको पुरानो पुरानो गीतहरू?
पहिले ताल म्युजिक
यो हाम्रो धरती हाम्रो आकाशभन्दा यो त पछि आएको गीत हो। उहाँ मेयर बन्नुभन्दा अगाडि थुप्रै गीतहरू छन् नि त, एल्बमै निकाल्नु भएको थियो उहाँले।
हो, ताल म्युजिक गर्ने
नहसाइराख्नु न फेरि, नहसाइराख्नु न फेरि।
त्यो हाम्रो राज किङ सरले त्यो सुन्नु भएको छ त्यो उहाँको गीत, पुरानो गीतहरू?
त्यति बेला सुने हो, ठ्याक्कै अहिले चाहिँ मलाई आएन, तर छ त्यो सातवटा गीत,
यता अरू विषय लैजाउँ न,
अलिकति त्यहाँ जोडेँ, त्यसै यहाँ कलाकारहरूसँग भेट भएको कारणले मात्रै यहाँसँग
सातवटा गीत।
अरू विषय लैजाउँ न।
जोडेँ।
त्यो त कहाँ, त्यो तपाईँको चाहिँ नि होइन, एउटा राजेश सर जस्तो अगाडि अरू विषय गरौँ।
अलिकति क्युरियोसिटी चाहिँ आएको छ कि मानेज्यू, अब यति धेरै एल्बम झिक्नुभयो, गीत पनि धेरै रेकर्ड भएका छन्, स्वर पनि मिठो छ त्यति बेलाको सुन्दाखेरि। तपाईँ त्यहाँ
हिट चाहिँ कुन भयो भन्नु न, हिट चाहिँ कुन भयो भन्नु न।
खाता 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 हिट।
होइन, हाम्रो धरती हाम्रो आकाश हिट छ अहिले पछिल्लो समय, होइन?
हाम्रो परिवेश, हाम्रो धरती, हाम्रो परिवेश।
त्यो हिटै छ नि त।
आयो हँसाउनु के अरे, उताउलो टाइपकोहरू मात्रै हिट भयो प्रायः मेरो चाहिँ, त्यो पनि भर्खर
अनि खोजी हिँडे भन्ने एउटा त राम्रै लागेको थियो नि
त्यो मलाई चाहिँ मेरो त्यो विषय, त्यो त यताको विषय हो, कता यता लिएको फेरि सङ्गीत जति उहाँलाई।
त। तपाईँ होइन होइन होइन, यहाँसँग होइन राजनीतिको विषय त कुराकानी गरिरहेको छौँ तपाईँ हामी आज उहाँ होइन कलाकारसँग भेट भएको कारणले तपाईँ पनि, तपाईँको पृष्ठभूमि पनि कलाकारिता होइन, त्यो किन चट्टै छोड्नुभयो पछिबाट चाहिँ?
ए त्यसो हो, ओके ओके ओके। होइन, यस्तो छ हौ, यो सबै कुरा कस्तो हुन्छ भने यो गर भनेर लेखेर आएको हुन्छ जस्तो लाग्यो मलाई।
ए कर्मको फल।
त्यो यो यो फेरि ऊ पनि होला हौ, यो सबै थोक मिल्नुपर्छ, जुर्नुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, त्यो हो।
ए नजुरे चाहिँ हो त।
होइन, त्यो पनि हो। र अर्को कुरा के को लागि हो त, हामी खासमा चाहिँ एउटा हाम्रो जन्म चाहिँ एउटा विशेष कार्यको लागि हुन्छ जस्तो मलाई लाग्यो। अनि त्यो मैले चाहिँ कस्तो भन्दाखेरि म पहिला सानो हुँदा पनि म मान्छेलाई दुई चार भुलाइ चाहिँ राख्थेँ क्या, मान्छेलाई मैले भम्जाएकाको पिसहरू सुनाएर हुन्छ कि के हुन्छ कि, चार पाँचजना मान्छेले वरिपरि भइ नै रहेको थियो क्या मेरो। अनि म चाहिँ वास्तवमा मैले भनौँ न, त्यो सङ्गठन गर्नुकै लागि म चाहिँ जन्मेको जस्तो मलाई कता कता हिजो आज चाहिँ फिल हुन्छ क्या त्योहरू हेर्दा। म एक्लो चाहिँ थिइनँ, जे मेरो कुरामा केही थियो कि, अनि त्यो भनौँ न आफ्नो साथी सङ्गतलाई भुलाइ चाहिँ राख्थेँ क्या मैले, कि के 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 भन्दै भए पनि भुलाइराख्थेँ।
त्यो एउटा
अनि त्यो हेर्दाखेरि चाहिँ
त्यसकै विकसित रूप चाहिँ अहिले श्रमदान होइन।
सङ्गठन गर्ने चाहिँ मेरो ऊ थियो ल्याएर, तर त्यो पनि फेरि रङ हुनसक्छ। के हो त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
राजनीति तपाईँको पहिला पहिला प्राइभेट स्कुल पढ्दादेखि नै मनिटर बनेर लिडरसिपमा अगाडि।
होइन होइन, यस्तो छ, होइन होइन, यस्तो छ, त्यो त फाल्टै कुरा हो, तर त्यो खालको एउटा हुँदो रहेछ क्या। अनि त्यो आफू त्यो पनि होला। अर्को विषय लैजाउँ, अर्को विषयमा लैजाउँ।
ओके, ठिक छ।
उहाँहरूलाई सोध्नुहोस् के छ।
म तपाईँ एउटा प्रश्न त्यसपछि लिएर आउँछु। दार्चुला कहिले जाँदै हुनुहुन्छ?
म पर्सि जान्छु।
दुईवटा बनिने हो त्यहाँ तपाईँहरूको?
पहिला एउटा बनाउँछौँ होइन, अब धेरै उताउलो पनि भइहाल्नु हुँदैन। म चाहिँ त्यो भन्छु कि म चाहिँ जहिले पनि स्पिड मेन्टेन गर्नुपर्छ भन्ने हो।
ए
एकचोटि पौडी खेल्न गयौँ है, धेरै पर जानुपर्ने, साथीहरू तयार गर्दै गयो, बिचमा पुगेपछि त सकिएछ कि भइरहेको। म चाहिँ बिस्तारै गएर फर्स्टमा भएको थिएँ कि होइन।
ए
म चाहिँ त्यो टाइपको, त्यसले गर्दाखेरि अब एकैचोटि उताउलो भएर दुईवटा तिनवटा बनाउँछु भनेर भनिहाल्नु मिल्दैन। पहिला एउटा बनाऊ होइन, एउटा पहिला एउटा चाहिँ बनाऊ।
अर्को बन्दा चाहिँ तपाईँको त्यो नौघाट हो कि त्यो ब्यासको महाकालीमा बन्ने भनेको दोस्रो चाहिँ?
ओके ओके, म त फिल्डमा गएको छुइनँ, फिल्डमा रिपोर्टिङ गर्दा चाहिँ दुई ठाउँमा उहाँहरूले नाप्नु भएको भन्ने आयो। त्यसमा हामी सुरुमा चाहिँ एउटा गर्छौँ, अनि त्यो सिम्बोलिक हो, गर्नु त यो त सरकारले गर्नुपर्ने हो। तथापि मैले अब चुनावको दौरानमा फेसबुकमा बोलेको थिएँ, अनि त्यो फेसबुक भनेको चाहिँ मेरो यति ट्रु हो कि यो मैले त्यहाँ लेखेपछि होइन सकियो, त्यहाँ लेखेपछि मैले गर्नै पर्छ कि, किनभने त्यो मेरो पब्लिक कमिटमेन्ट हो क्या।
सकियो।
सार्वजनिक रूपमा मैले जाहेर गरेको प्रतिबद्धता हो।
कतिपय राजनीतिज्ञहरूले श्रम संस्कृति पार्टीसँग जोडिन यो कारण डराउँछन् अरे भनेको सुन्छु क्या। तपाईँको भोलि गएर हर्क साम्पाङले फेसबुकबाटै कारवाही गरिदियो भने के होला भन्ने पनि सोध्छन् अरे क्या,
त्यो पनि हो,
होइन?
त्यो पनि हो।
फेसबुकबाट तपाईँ त दिइहाल्नुहुन्छ होइन, फल्नालाई चाहिँ आज निलम्बन गरिन्छ भनेर।
होइन, त्यस्तो यस्तो छ, त्यस्तो नराम्रो त म गर्दिनँ, तर फेसबुक चाहिँ यो कस्तो भने यो एउटा मेरो अभियानको साथी हो नि त, मेरो के अरे सूचना पार्टी भन्दा पनि होइन, एउटा कम्युनिकेसन मोडको रूपमा ल्याएको छु मैले।
तर फेसबुकमा बढी यहाँले सूचना प्रवाह गरे पनि कहिलेकाहीँ त्यो ब्याकफायर हुने अथवा प्रत्युत्पादक हुने सम्भावना नि त रहला नि त मनाइज्यू।
कस्तो भन्नाले
जस्तै तपाईँले त सत्य कुरा भन्नुहुन्छ, सूचना प्रवाह गर्नुहुन्छ, सूचना संरक्षण गर्नुहुन्छ।
होइन, मेरो फेसबुकमा आएपछि चाहिँ भयो भनेर बुझ्नु क्या। मेरो फेसबुकमा मैले जे लेखेँ नि अब यसले गर्छ भनेर बुझ्नु, नगर्ने कुरा म लेख्दै त लेख्दिनँ। म चाहिँ त्यसरी ट्रुली चलाइरहेको छु क्या। मैले फेसबुकमा किन चलाइरहेको छु त फेसबुक भन्दाखेरि यो त मेरो ठुलो साधन हो नि होइन।
हो, हतियार फेसबुककै माध्यमबाट मेयर जित्नुभयो पहिलो सुरुमा।
यसकै तपाईँको चाहिँ नि उसमा मैले इन्टरेक्सन गरिरहेको हुन्छु भन्दा पनि हुन्छ, काइन्ड अफ त्यही थियो जस्तो भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अब फेसबुकमा लेखेको कुरा फेरि मैले अब नपुर्याउने खालको मान्छे चाहिँ होइन। त्यसले गर्दा मैले दार्चुलामा मैले एउटा पुल बनाउँछु भनेर जुन उसमा हामीले गऱ्यौँ नि, श्रमदानबाटै बनाउँछौँ भनिसकेपछि अब श्रमदानबाटै बनाउनु पऱ्यो होइन। त्यो जति कठिन होस् या जेसुकै होस् अब हामी त्यसमा लाग्छौँ। टोली पुगिसक्यो, गिटी कुट्दै गर्नु है भनेको छु।
तपाईँ चाहिँ फ्लाइटमा जाँदै हुनुहुन्छ धनगढीतिर होला।
म त्यस्तै भयो, किनभने भोलि चुनाव हुने भयो सभामुखको होइन। हुन त अब त्यो त भइसकेको छ, तथापि अब त्यहाँ एउटा हुन्छ नि त, मेरो त अब दायित्व धेरै छ नि त, अब एउटा श्रमदाता मात्रै त गरिनँ म त होइन।
सभामुख त्यसको लागि प्रक्रिया हो, एउटा पार्टीको अध्यक्ष पनि हो।
त्यसले गर्दाखेरि अब त्यहाँ पार्टीको अध्यक्ष पनि हो, अब संसदीय दलको नेता पनि हो, त्यसो भए तापनि त त्यहाँ म उभिनुपर्छ, उहाँलाई कमसेकम बधाई दिनुपर्छ होला होइन। त्यसको लागि पनि अब life is all about formality जस्तो पनि लाग्छ कहिले काहीँ त कि फर्मालिटी, नमस्ते गरेन भने भोट नदिने होइन, फोटो खिचेन भने भोट नआउने टाइपकोहरू पनि हुन्छ हाम्रो त। अनि यही रहेछ, के गर्नु त।
एकदमै। अब हाम्रो राज किङ सर हुनुहुन्छ, अब सक्यो, अब सक्यो पनि होइन।
सकेन।
सेकेन्ड राउन्ड लास्ट राउन्ड होला।
लास्ट यो चाहिँ अन्तिमै गरौँ अब, किनभने यहाँहरूको पनि एकदम व्यस्तता हुन्छ समयहरू होइन।
ओके,
अब यो सुम्निमा पारुङको अघि कुरा गर्नुभयो यहाँहरूले होइन, कहिले जाने नै हो तपाईँ, कहिले जानुहुन्छ त्यहाँ चाहिँ श्रमदान गर्नको निम्ति भन्ने कुरो?
हो, उहाँले कहिले आह्वान गर्नुहुन्छ?
त्यो त सुरु भएको छैन र?
सुरु हुँदैछ, अब सुरु हुँदैछ, त्यो हामीले सबै गऱ्यौँ।
अब जग्गाहरू सबै अब सकिसकेका छ र कतिपय मैले कन्सर्ट गर्ने ठाउँहरूमा आयोजकहरूलाई, शुभचिन्तकहरूलाई ल तपाईँहरू दिनु यो जबरजस्त छैन, खुसी हुनुहुन्छ भने दिनुहोस् भनेर तिनीहरूलाई पनि पहिले हस्तान्तरण गरेको छु। अस्ति बोलेको छु, हाम्रो जर्मन किराँत राई समुदाय छ, धेरै अगाडि खोलेको यो, धेरै ठाउँ त किराँत राई आएकै छ, तर त्यहाँ चाहिँ थोर कोरम नपुगेर पहिले दुई तिनजना विद्यार्थीहरू चाहिँ मणि राईजी हुनुहुन्छ, उहाँको टिमले खोल्नुभएको समुदाय भनेर त्यति बेला समुदाय भनेर गर्यो। त्यो हस्तान्तरण पनि गर्नु छ, सुम्निमा पारुङकै लागि छ त्यो। मेरो दार्चुलाको पैसा हस्तान्तरण गर्ने लागि छ।
ए त्यो आज हस्तान्तरण हुँदैछ?
आज हुँदैन,
ए
राजस्थान भनेको ब्याङ्क जस्तो हो, त्यो चिन्ता लिनु पर्दैन।
आज हुँदैन,
ए
अनि त्यही मेरो टोलमा हुन्छ, उहाँहरूले बेल्चाहरू कति 50 थान त्यो तिनीहरू पनि हस्तान्तरण गर्नुहुन्छ।
आज यहाँ लिने मान्छे पनि छैन।
तर पर्सि जानुहुन्छ भने त उनीहरूलाई खास अब क्यासै दिनुहोस् भन्नु पर्ला होइन।
ए त्यो पनि ए
फेरि त्यो बेल्चा यहाँबाट बोकेर लगेर त्यो त झन् अर्को खर्च हुने भयो।
खर्च
बरु क्यास दियो भने त त्यहीँ बजार होला, त्यहीँ झम्पल र बेल्चा त होला होइन, हम्बरहरू होला। अब त्यो गिटी फुटाउनुको लागि हम्बर चाहियो, अर्को चाहियो, बरु त्यो पहल गर्छु। आज हामी खालि पारिवारिक भेटघाट शुभकामनाको लागि। अब तपाईँहरू अब उहाँ भइसकेपछि क्यामेरा त
साथै हुन्छ भने जस्तो होइन।
होइन।
उहाँहरू जे होस् आइराख्नु
अब जस्तै नि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेन जो हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको फ्यान होइन, उहाँले तपाईँलाई फलो गरेको देखिरहेको थिएँ मैले पहिले सुरुमै, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै। पछि तपाईँले झिक्कै झिक्कै माया तमलाई भन्ने उहाँकै शब्द, त्यो एउटा स्टाटसको आधार मानेर एउटा गीत पनि बनाउनु भयो होइन। तपाईँहरूको भेटघाट चाहिँ भयो प्रधानमन्त्री भइसके पछाडि?
छैन छैन, त्यसमा थम्बनेल चाहिँ फेरि तपाईँले बिर्सिनुपर्छ उहाँको बालेनजीको र त्यो चाहिँ कस्तो भने सम्पूर्ण विजयीहरूलाई शुभकामना गीत हो।
थम्बनेल त
खालि अब त्यो स्ट्याटस भएको हुनाले लो नि त सुदूर अब दूर नै, अब फेरि उहाँले पनि दार्चुलाबाटै एट्याक हान्दै हुनुहुन्छ होइन, अनि त्यो कारणले त सम्पूर्ण 265 जनालाई नै हो त्यो।
ए सुदूर अब्दुल नाइ झिक्कै झिक्कै ए अँ सबैलाई मिल्यो होइन।
तर थम्बनेल उहाँहरूप्रति थोरै आशा भरोसा छ नि त होइन जनताको। अब मेरो त व्यक्तिगत छँदै नै छ, अब जनताले त्यही आशा भरोसा गरेर नै यत्रो मत दिनुभएको हो। त्यो कारणले त्यो चाहिँ तपाईँहरू सम्पूर्णलाई शुभकामना हो है भन्ने आशयको गीत हो त्यो। अब म त एटलिस्ट काठमाडौँको भोटर छु, उहाँ घरमा पहिले आउनु भएको थियो मेयर लगायत होइन।
ओहो हो
अब कतिले के के भने, तर अब म त एउटा भोटर्स न हो होइन, भेटघाट हुन्छ नि नेताहरूसँग, मेरो अरू पार्टीकोहरूसँग हुन्छ। म मात्र फेरि यस्तो छु, मैले भने नि त पोलिटिकल ब्याकग्राउन्ड भएको कारणले सम्पूर्ण नेताहरूसँग मेरो उठबस पनि छ, उठबस हुन्छ,
हो हो कलाकार भनेको साझा हो।
साझा उहाँहरूको नीति निर्माणलाई हामी कहिलेकाहीँ होस्टमा हेस्टेम गर्ने गीत सङ्गीत मार्फत होइन। म फेरि नेपालको नयाँ गणतन्त्रको सानो थुङ्गा फुल्का हामी एउटै माला नेपाली गीत गाउने गायक पनि हो, त्यो हैसियतले पनि म प्रति पनि त जिम्मेवारी रहला।
हो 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 हो
त्यसै त त्यो राज्यले त गायक छान्दा त मलाई त्यतिकै भनेर छान्नु भएन होला होइन।
हचक्क भन्न छानेको होइन। हो
अब त्यति बेला फेरि सूचना सञ्चार मन्त्री प्रदीप ज्ञवालीज्यू हुनुहुन्थ्यो, त्यति बेला फेरि अब चिफ साहब अर्कै हुनुहुन्थ्यो, त्यो धेरै चिजहरू छ नि त, प्रधानमन्त्रीज्यू अर्कै हुनुहुन्थ्यो। त्यो कारणले उठबस हुनु त्यसलाई ठुलो बिग इस्यु म मान्दिनँ होइन। तपाईँको कलाकार त इन्डियामा त तपाईँको अमिताभ बच्चनले अटल बिहारी वाजपेयीलाई हराउनु भएको पहिले होइन। सनी देओल अहिले पनि राज्यसभाको हुनुहुन्छ, कङ्गना रनौतजी हुनुहुन्छ, हाम्रै गायक बाबुल सुप्रियो धेरै दिनपछि तिमी याद आयो भन्ने बाबुल सुप्रियो त मन्त्री हुनुहुन्छ होइन।
हो हो।
अब कोही त्यस्तो छ, गायक कलाकारले चाहिँ राजनीतिसँग क्लोजली हुनु
तपाईँ चाहिँ कहिले राजनीतिमा आउने?
यस्तो छ। अहिले त म सङ्गीतमै ठिक छु। उहाँले भने जस्तो एउटा त्यो के कर्म कि तँलाई यसो गरी खा भने जस्तो मलाई त गीत गाएरै गरी खा भनेर दिएको छ होइन। अब म यहाँबाट उफ्रिनु सक्दिनँ पनि, यति धेरै गीत गाएको छु, नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पुर्याउँ भन्ने जस्तो छु म। त्यही कारणले मैले जापानिज गीत गाएको छु, कोसोभेन कारगिल जस्तोको पीडालाई ल्याएर एउटा इङ्ग्लिस सङ ल्याएर धरानमा त मूर्ति नै बनाएको कन्सर्ट मार्फत तपाईँले माथि दुर्गा चोकमा हेर्नु भने होइन, बलराम राई, स्वर्गीय बलराम राई क्याप्टेन सार्जन त्यो गीतै मैले गाएको छु भनेपछि म त सङ्गीतमा छु नि त, सङ्गीतमा छु, सङ्गीत मेरो पेसा हो, सङ्गीत मेरो धर्म हो, सङ्गीतमा अडेको छु। तर सङ्गीत मार्फत पनि कहीँ न कहीँ नेताहरूलाई पनि राजनीतिलाई पनि हामीले सपोर्ट गर्न सकिँदो रहेछ भने चाहिँ त्यो जय जय हर्क साम्पाङबाट, बालनजीको झिके झिके माया तमलाईबाट पनि हुन्छ। त्यो कारणले मेरो पार्टिकुलर छैन क्या, यो छैन। राम्रो गर्छ भने it's okay, राम्रो गर्नेलाई मेरो समर्थन रहन्छ र शुभकामना साथ जहिले पनि रहन्छ, सपोर्ट रहन्छ। अब तपाईँहरू उहाँले भन्नुभयो जस्तो मलाई पोलिटिकल्ली ज्यादा नसोधिए हुन्थ्यो होइन, तर सबभन्दा धेरै सिङ्गरहरूमा कलाकारमा पोलिटिक्स चाहिँ मैले चाहिँ सामना गर्नुपर्छ क्वेसनको।
सामना गर्नुपर्छ प्रश्नको।
हिजो त झन् पोलिटिकल मात्रै भयो, विशेष गरी उहाँकै नै सोधिन्छ, बालनजीकै सोधिन्छ। मैले भने राम्रो काम नीति निर्माणको लागि हाम्रो समर्थन रहन्छ, चाहे त्यो जुनै पार्टीको होस् होइन, त्यसमा समर्थन रहन्छ नै र उहाँहरूले नीति निर्माण गराउनै पर्छ। र त्यो नेता मैले भने एक दिन न एक दिन त सबैले के भन्छ भने हाम्रो भन्ने चाहिँ देश बिग्रियो नेताले, देश बिग्रियो नेताले चाहिँ भन्ने, अनि भोट फेरि त्यहीँ खन्याउने जस्तो पनि छ क्या हामीहरू होइन। त्यो कारणले यसपाला टेस्ट आएको छ,
रमाइलो होइन?
आएछ।
नयाँ टेस्ट मजै होला होइन।
मजा हो, आशा गरौँ।
यसो यसो भरे रेस्टुरेन्टमा गयो फेरि त्यही मोमो त्यो मेनु हेऱ्यो हेऱ्यो आधी घन्टा होइन।
होइन,
उहाँले भन्नुभएको थियो साह्रै मिठो थियो क्या, गोलबेडा छान्नु पर्दा चाहिँ राम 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 आधी घन्टा लगाउने अरे राम्रो पुगेको छ। मासु छाने मलाई फलमासु फलमासु त्यो है हड्डी होइन है भन्ने, अनि फेरि चाहिँ नेता छान्दा चाहिँ फाकै भन्नुहुन्छ कि उहाँले।
त्यो साह्रै मिठो उहाँको होइन।
मलाई त्यो छुन्छ, हामी पनि त्यस्तो हुन्छ।
होइन, उहाँको प्रत्येक शब्दले छुन्छ नि।
गीत अब गीत गर्छौँ कुनै ठिकै भइरहेको जस्तोहरू हिट भइदिन्छ। जस्तो तपाईँलाई आज भन्छु नाइ नमुल्ल भन्ने गाना बसन्त सापकोटाजी, विकास आचार्यजी आउनुभयो। अनि मैले भने यो त दिपक लिम्बू ज्वाइँले गाउनुभएको, महेश खड्काले गर्नुभएको, उहाँलाई दिनुहोस्, एकामा यो सिक्वेलमा मलाई नजोड्नुहोस् भने मैले। होइन तपाईँकै स्वर चाहियो भन्नुभयो। अनि मैले द टिन सुनाउँदा तिमीसँगै जिउने मर्ने चाहना छ मेरो, होइन म तिमी बिना अधुरो, फेरि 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 नयाँ नहुन् ल। यसो ट्युन सुन्यो ल भनेर ल अब वचन राखिदिनु पऱ्यो, निर्देशक राम्रो निर्देशक राम्रो सङ्गीतकार बसन्त सापकोटा, भरे त्यही गाना हिट भइरहेको। पछि फेरि उहाँहरू नै आउनुभयो बसन्त सापकोटाजी नै, यसो यसो गर्दै थियो, के के गर्दै थियो, म त मर्छु क्या ठुली आ भन्ने थियो क्या। अनि यो धुर्मुसलाई गाउनु लाग्छ भने मैले, ए अब यस्तो छ यतिको छ भनेको तपाईँकै भोकल चाहियो भने सूर्य बोहराजी निर्देशक मैले ल भनेर गीत गाइदिएको, म त मर्छु क्या ठुली हिट भयो। त्यो कारणले कहिलेकाहीँ नौजाले मायाले भन्ने त्यसरी आलोकश्रीजी हुनुहुन्थ्यो, नगरौँ न भन्दा भन्दै त्यसरी नै गाइयो, हिट हुन्छ कहिलेकाहीँ क्या।
हिट भइरहेको थियो।
त्यो कारणले त्यो उहाँहरूले पनि शब्द चयन भाषामा भाषणमा आज हेर्नुहोस् त यसो बालनजीसँग यसो गर्दा गरेको मान्छेले त्यो ट्रेन्डिङ चाहिँ त्यहीँ ओ हो हो होइन, कहिलेकाहीँ अब त्यो नसोचे उहाँले यस्तो खिच्छ होला, यो चाहिँ फोटो ट्रेन्डिङमा आउँछ होला, ट्रेन्ड हुन्छ होला भन्ने त थाहा थिएन नि त।
त्यही भिडियो कुदाइरहनु भएको छ होइन?
हामी पनि त्यस्तै हो गीत सङ्गीत, तर राजनीति चाहिँ स्थायित्व हुनुपर्छ।
अकस्मात हुने चिजहरू
जनताको भावना त्यही नै देखियो, त्यो भावनासँग खेलवाड गर्नु दिनु हुँदैन। उहाँ आफ्नै भए पनि हाम्रै भए पनि हामीले पनि खबरदारी चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
उहाँले त्यही नै गर्नुभएको होला। अब त्यो गर्दा उहाँलाई कतिले नजिकको देख्छ, कतिले टाढा देख्छ, त्यो देख्ने चिज फेरि अर्को ठाउँमा छ होइन।
पक्कै धेरै समय पनि भयो बाहिर पनि।
मैले अलिकति सुम्निमा पारुहाङको उसको बारेमा हाम्रो दिवसजी उता हुनुहुन्छ कुनामा, अब बोलेपछि गर्नै पर्ने फेरि मेरो चाहिँ त्यस्तो छ क्या नियम नि, त्यो अनुशासन भन्छु म त्यसलाई चाहिँ। कसैले मलाई शासन गराएको होइन, मैले आफैलाई शासन गर्नुपर्छ। अनि 2082 सालको मङ्सिर महिनाको 2 गते जाने भन्ने अब एनाउन्स पनि भयो, गयौँ।
सालपाल सिलिचुङ।
3 गते चढ्दै थियौँ सिलिचुङ, सालमा पोखरीमा खालमा आफूले जानेको बुझेको अनुष्ठान गरेर लाग्यो। हेर्दा त त्यहीँ देखिने, आधी बाटोसम्म त गीत गाउँदै गइयो, हाम्रो धरती हाम्रो आकाश भन्दै। त्यहाँदेखि त यहाँदेखि उ त्यहाँसम्म हिँड्यो, स्या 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 प्या प्या है, मुटु डुक डुक डुक, फेरि त्यहाँदेखि त्यहाँ यस्तो बिजोग भइयो, यस्तो बिजोग भयो होइन। उहाँ हेर्छु लाजैले आएको उहाँ, म गएको देखेर म फेरि किन जानुपर्ने त भन्दा त मेरो त भाकलै थियो नि त होइन। म त्यहाँ माथि गएर ढुङ्गा र माटो लिएर आउँछु, सालपा पोखरीको पानी लिएर आउँछु, अनि शिलान्यास गर्छु भनेर त त्यत्रो मैले सोचिरहेको थिएँ होइन। यस्तो साह्रो एकछिन एकछिन त्यो नगर्नु नखोल्नु, यस्तो साह्रो बिरामी भइयो, यस्तो साह्रो बिरामी भइयो होइन, बिरामी भनौँ न अब त्यसलाई। त्यति हार्ड मैले एक्सर्साइज कहिल्यै गरेको थिइनँ, त्यस्तो पनि भयो। अनि हाम्रो आज त्यो चाहिँ मैले उहाँलाई पनि त्यहाँ देखाउन चाहेको क्या, त्यहाँ देखाइदिनु त्यहाँ।
त्यो लेख लाग्यो त्यहाँ होइन। यो चाहिँ किनभने यो राजनीतिज्ञ मध्येमा सबैभन्दा फिटनेस चाहिँ फेरि माननीय हर्क साम्पाङ होइन।
यस्तो रहेछ नि त, त्यो चाहिँ के रहेछ भने अब अल्टिच्युड सिकनेस भनेको अर्कै चिज रहेछ। सामान्य मान्छेहरू सुई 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 जाने होइन, हामी चाहिँ अब उहाँलाई हेर्दाखेरि के अनफिट अनहेल्दी हो त होइन। हामी जस्तो मान्छेलाई पक्रेर चाहिँ नि होइन, दुईजनालाई काँधमा स्याट राखेर हिँड्ने टाइपको मान्छे हो नि त होइन।
उहाँ बडी बिल्डर। त्यो चाहिँ अघि भन्नु पनि माननीयज्यूले भन्यो, उहाँ चाहिँ दारा सिंह जस्तो, तपाईँ ब्रुसली जस्तो नि त।
अब त्यस्तो खालको मान्छेहरू सुन्नु न, अब यहाँ एकजना हाम्रो सुन्नु न, एकजना अब यो क्याजुअल टाइपको भएर यो पनि अलिकति रमाइलो होस् भनेर क्या। अब एकजना हाम्रो पत्रकार साथी हुनुहुन्छ, नाम चाहिँ म यहाँ भन्दिनँ, यत्रो सानो रुखमा सुइयो कुदेर जाने क्या तल भिर, त्यस्तो टाइपको मान्छे उहाँ त झन् आधीबाट फर्किनु भयो, जानै सक्नु भएन है। फेरि अब सक्दै नसक्ने उसी उसी गरिराख्ने दिदी बहिनीहरू पो सुई सुई गइराखेको देख्छु है। अनि यो त अचम्म रहेछ क्या, छक्क परेँ म त्यहाँ, कहिले त्यस्तो खालको चाहिँ नभएको। त्यो एक्सपिरियन्स पनि गऱ्यौँ। अनि दिवसजी पनि त्यहाँ हुनुहुन्छ, म पुगेर मात्रै बिचरा लाजैले पुग्नु पनि त मैले पुग्नु पनि पुग्नु त होइन समिटमा है।
सँगै।
अनि त्यसो भइ भइ ल्याइयो।
अनि त्यहाँ मैले अब त्यो चाहिँ अलिकति रमाइलो पनि भयो। बिजोग भएको घटनाहरू चाहिँ रमाइलो हुँदो रहेछ कि, अनि धेरै धेरै बिजोग हुनु खोजिहिँड्छु क्या म चाहिँ पछि सुनाउनुलाई नि, होइन, नाति नातिनीलाई सुनाउनु त ठिक भयो नि त।
यादगार।
त्यो त हामी यस्तो गरेका थियौँ, तिमीहरूले के गरेका छस्, अलिक गफ पनि लाउनु पऱ्यो नि त्यतिखेर, होइन? अनि ठ्याक्क अनि त्यहाँबाट लिएर चाहिँ तल हामीले अहिले शिलान्यास गरेका छौँ। र मैले चाहिँ अब अरूलाई के लाग्छ, त्यो चिन्डो डाँडा पहिला चिन्डे भन्थ्यो, अहिले चाहिँ हामी चिन्डो भन्छौँ। मैले चाहिँ चिन्डो भन्छु, त्यो चिन्डो भनौँ है भन्दैछु।
अझै त्यो मानज्यू नि, एउटा सजेसन गरिहाल्यो त्यहाँनिर।
सुन्नु न, त्यो डाँडामा, त्यो डाँडा एकछिन न, मैले सकिहाल्छु। त्यो डाँडामा चाहिँ अब त्यो के अरे पानी होइन, ढुङ्गा र माटो लिएर शिलान्यास गरेदेखि चाहिँ त्यहाँनिर पनि तपाईँको चाहिँ नि एउटा त्यो पवित्र स्थल हो भन्ने मान्यता म चाहिँ राख्छु, होइन।
हो।
र त्यहाँ त्यो जहाँनिर शिलान्यास गरेको छ त्यहाँ चाहिँ एक खालको ऊ नै बनाइसक्नु भएको छ, होइन, भेटीसेटी चढाउने टाइपको। अनि त्यो डाँडा चाहिँ अहिले त्यही हो, अब माथि जान नसक्नेहरूले त्यहाँ गएर पनि त्यो रिजेम्बल गर्न सक्छन्, त्यो भनौँ न सम्झना गर्न सक्छन्, सक्नुपर्छ।
त्यहाँको आस्था।
र त्यो हिसाबले त्यसलाई चाहिँ इस्टाब्लिस गरेका छौँ है सर। मैले तपाईँलाई यो भन्न चाहेको र मिडिया मार्फत पनि।
अझै नि जस्तै मान्यज्यू नि, जुन माथिबाट तपाईँको माटो ल्याउनु भयो, ढुङ्गा ल्याउनु भयो, पानी ल्याउनु भयो, त्यो माटो र ढुङ्गालाई चाहिँ ठ्याक्क सुरक्षित राखेर एउटा होइन त्यो एक सुरक्षित त्यसैलाई पछि आस्था मान्ने होइन,
हजुर, हो हो, त्यो सुरक्षित छ त, सुरक्षित छ। त्यही हो, त्यही हो। त्यो चाहिँ तपाईँको त्यहाँभित्र अब मेन
त्यही त्यहाँबाट ल्याएकै ढुङ्गालाई आस्था राख्ने।
कोर सुन्नु न, मेन कोरै त्यहाँभित्रबाट हामी उ गर्छौँ क्या। मैले त्यो कन्सेप्ट गरिरहेको छु। अनि त्यही त्यसको माथि नै तपाईँको चाहिँ ऊ हुन्छ, स्ट्याचु हुन्छ। स्ट्याचुको मुनि चाहिँ त्यहाँ गोलो हुन्छ, त्यहाँभित्र हाम्रो अब त्यो हुन्छ।
ए
अब सबै कुरा त मैले पनि अब गरेर सुझाव भ्याउँदैन, प्रेस बेलाको डिजाइनहरू चाहिन्छ। त्यस कन्सेप्ट चाहिँ त्यो हो, त्यो तल रहन्छ होइन। त्यो माथिबाट लिएको जुन छ नि त्यो अझै पनि छ हामीसँग, त्यो ट्याक्क राखेर त्यहीँबाट एउटा एक खालको हुन्छ। र त्यो चाहिँ एउटा लाइक हेर्ने मात्रै नभएर त्यो चाहिँ एउटा पूजा गर्ने ठाउँ होइन, आस्थाको केन्द्र र धार्मिक टुरिज्म पनि बन्ने सम्भावना प्रचुर छ अहिले।
आस्थाको केन्द्र।
त्यो छ। र त्यसमा चाहिँ अब तपाईँहरू पनि टेन्ट लिएर आउँछु भनेर भन्नुभएको छ। उहाँहरू अब आउने दिन नजिकै छ।
होइन ठिक छ, तपाईँको के अरे इस्लाम धर्मको मक्का मदिना, क्रिस्चियन भएको जेरुसलम भने जस्तो किराँतीहरूको
तर म यता आएँ हो। अनि त्यो गएको चाहिँ होइन, अनि सिंहपार दुई भाइ 10 कदम गर्दै सुत्दै, 10 कदम गर्दै सुत्दै, आयो दिवसजीलाई देख्छु हाँस उठ्छ क्या त्यो सम्झिँदा चाहिँ है। यत्रो स्ट्रङ मान्छे कहाँ हुँदो रहेछ त, त्यो बलले हुने कुरै होइन रहेछ त। अनि अलिकति फेरि खै विभिन्न उहरू भयो होला हौ त्यहाँ, खै के के भयो मलाई थाहा छैन।
मिल्यो, संयोग मिल्यो एउटा।